स्पेन सपनाको एउटा देश। यहाँ धेरै मानिसहरू सपना बोकेर आउने गर्दछन्। राम्रो जीवन, राम्रो अवसर र सुनौलो भविष्यहरूको लागि धेरै मानिसहरू यहाँ आउने गर्दछन्। तर यहाँको वास्तविकता सोचेभन्दा धेरै नै फरक छ। एउटा डकुमेन्ट बनाउनको लागि हरेक व्यक्तिले कतिसम्म सङ्घर्ष र दुःख गर्नुपर्छ भनेर म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। यो चाहिँ ठ्याक्क अजुदामेन्तोको भवन हो। यो हो गेट, यहाँदेखि लाइन ऊ तलसम्म कहाँसम्म छ कि। यस्तै छ स्पेनको जिन्दगी। तपाईँहरू नेपालमा हुँदा या अरू देशमा हुँदा स्पेन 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 भनेर आउनुहुन्छ, तर यहाँ बाहिरबाट हेर्ने स्पेन र भित्र देखिने स्पेन धेरै फरक छ। सो हेलो एन्ड नमस्ते सबैलाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। सो आज चाहिँ म यो स्पेनले अहिले नयाँ इमिग्रेसन खोलेको छ, जो हामीले चाहिँ अप्रिल 16देखि जुनको 30 तारिकसम्म चाहिँ हामीले डकुमेन्टहरू गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ के नेसेसरी गरिदिएको छ भनेदेखि चाहिँ तपाईँले काम गर्नुभएको ठाउँको वर्क कन्ट्र्याक्ट, यदि तपाईँसँग वर्क कन्ट्र्याक्ट छैन भनेपछि इन्फर्मेदी भुल्नेराबिलिदाद बनाएर चाहिँ अफिसियल्ली नगरपालिका भन्छ, यहाँको अजुदामेन्तो भन्छ, अजुदामेन्तोबाट चाहिँ बनाएर चाहिँ अफिसियल्ली हामीले। सो गाइस, त्यसैले म चाहिँ आज चाहिँ नगरपालिका जान लागिरहेको छु। अस्ति एक रात बसेको, लाइन बस्नुपर्ने हुन्छ। स्पेनको कहानी तपाईँहरूलाई थाहा छँदैछ होइन। सो अब हेरौँ, त्यहाँ टन्नै छ, 500-600 जनामा जति मान्छे छन् भन्ने सुनेको छु। आज रातभरि लाइन बसेपछि चाहिँ भोलि बिहान चाहिँ टोकन दिन्छ या डाइरेक्ट भुल्नेराबिलिदाद दिन्छ भन्ने कुरा हो। I hope, हेरौँ के हुन्छ, तपाईँहरूलाई पनि देखाउँछु। अहिले चाहिँ म जाँदैछु। अहिले चाहिँ ठ्याक्कै 5-6 बज्न लाग्यो। अहिलेदेखि गएर लाइन बसेर चाहिँ अनि भोलि बिहानको लागि अहिलेदेखि त्यत्रो धेरै इमिग्रेसन छ कि इमिग्रेन्टहरू छन्, यति धेरै छन्, यति धेरै छन्। अजुदामेन्तोले पनि थाम्न सकेको छैन कि नगरपालिकाले पनि थाम्न सकेको छैन। अनि अब लाइन गएर लाइन बसेन भने आज पाउँदैन होइन, भोलि हामीले त्यो चान्स नै पाउँदैन। त्यही भएर साथीहरू पनि गएको छन् त्यहाँनिर, अनि उनीहरू पनि लाइन बसिरहेको छन्। सो त्यही भएर चाहिँ म पनि अहिले जाँदैछु। हेरौँ के के हुन्छ, म तपाईँहरूलाई एकदम अपडेट गर्छु र के के डकुमेन्ट चाहिन्छ त्यो पनि सबै कुरा भन्नेछु।
3 hours later.
यहाँ लाइन बस्न आइरहेछौँ।
यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी, यस्तै हो।
जिन्दगी लन्द्राङ टुपी तन्द्राङ।
भाँडा भाँडाकुँडा खन्दाङ स्पेनको जिन्दगी। अजुदामेन्तो म तपाईँहरूलाई देखाउँछु कति टाढा छ भनेर होइन। यत्रो धेरै लाइन छ कि 303मा त दाइको 300मा नाम छ, मेरो 303मा नाम छ। यति धेरै मान्छे छन् कि कुरै नगरौँ कि। सो लुक एट this, यो पुरै लाइन हो। यो अजुदामेन्तोको भवन, यो पुरै मान्छे लाइन बसिरहेको के। Look at this. यहाँदेखि सुतिरहेछन् कोही त, आधी जति आधीभन्दा धेरै सुतिरहेछन्। यहाँदेखि यो हो गेट, यहाँदेखि लाइन ऊ तलसम्म कहाँसम्म छ कि। सो गाइज हेर्न सक्नुहुन्छ, यहाँदेखि पुरै यो लाइन हो तलसम्मै। सो गाइज हामीले चाहिँ यो लाइन बस्दाखेरि यो ब्रेड पाइरहेछौँ, यहाँ खाइरहन्, ऊ तिनीहरूले ल्याएर दिएका हुन्। हेर्न सक्नुहुन्छ यो ब्रेड दिएको, यो भित्र त्यो पनि छ जाम, पिनट बटर रहेछ, सबले खाइरहेछन् यहाँनिर। इमिग्रेसन जिन्दगी, इमिग्रान्ट जिन्दगी यस्तै हो। सो गाइज होइन, रातिको 10 बज्यो, त्यहाँनिर चाहिँ नाम लेखाउन आएको छ। हाम्रो नाम टिपेर गएको, हेर्न सक्नुहुन्छ 303 नम्बरमा हाम्रो नाम छ। उ त्यहाँनिर टिपिरहेको छ नाम। हेलो भन्नु न, के छ स्पेनको हालत?
तिम्रो अनि त्यो बनाउला भन्नु।
हेलो यहाँ दाइहरू हुनुहुन्छ, पुरा लाइनहरू छ पुरै।
ओ ला के त
तपाईँको कति नम्बरमा पालो आयो अरे?
मेरो चाहिँ 200 ए 302। अनि हामी चाहिँ यहाँ सुतिरहेको छौँ कार्टुन ओछ्याएर। साथीको भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
झ्याप्प लगाएर होइन, तलतिर घन्टी पनि हुन्छ, घन्टी बजाइदिनु होला ट्याङ पारेर है।
बजाइदिनु होला, सो गाइज होइन, अहिले चाहिँ हामी अहिले मिड नाइटमा छौँ, लगभग 12 बज्न लाग्यो। भर्खर नाम टिपेर गयो। अनि मेरो पालो चाहिँ 303मा आएछ। अब कतिखेर आउने हो I don't know. पुरै अगाडि पुरै प्याक छ, पछाडि पनि यत्रो धेरै मान्छे छन्। सो गाइज पुलिसले स्कर्टिङ हानिरहेछ हामीलाई चाहिँ, यता हेर्न सक्नुहुन्छ। बेला बेला बेलामा लाइनमा आउँछ। अहिले चाहिँ रातको 12 बज्यो होइन, हामी चाहिँ लाइन लगाइरहेछौँ। अब मैले भनिहालेँ मेरो 303मा नम्बर छ। अनि I don't know भोलि कति बजी पालो आउने हो। भर्खर 12 बजिरहेछ, 8:30देखि अजुदामेन्तो खुल्छ। यस्तै छ स्पेनको जिन्दगी। तपाईँहरू नेपालमा हुँदा या अरू देशमा हुँदा स्पेन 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 भनेर आउनुहुन्छ, तर यहाँ बाहिरबाट हेर्ने स्पेन र भित्र देखिने स्पेन धेरै फरक छ। सो पुरा स्कर्टिङ गरिरहेछ पुलिसहरूको गाडी नै गाडी छ, किनभने मान्छे धेरै नै छन्, लगभग 1000जना जति मान्छे छन्। मेरो 300मा पालो आइरहेछ। अनि आज म खासै भ्लग बनाउनु सोचले त आएन, पेपर बनाउन हो, तैपनि आएको बेलामा बनाइदिइहालौँ भनेर सानो भिडियो। अब कति मिनटको हुन्छ I don't know, भोलिसम्म म तपाईँहरूलाई देखाउँछु। अहिलेदेखि भोलि इन्फर्मे पाएसम्म I hope पाइदिए हुन्थ्यो। अस्ति पनि एक रात रातभरि लाइन बसेर गएको हो, फर्क्या हो नपाएर, त्यस्तो नहोस् होइन। अनि काममा काममा रिक्स भइरहेछ। सो त्यस्तै छ, यस्तै छ स्थिति। क्याप्चर गरेर राख्नु केटा। सो हेलो नमस्ते, गुड मर्निङ फ्रम कहाँबाट दाइ?
रोड।
In road.
हाम्रो रोडको बसाइ निकै राम्रो रह्यो।
सो हाम्रो रोडको बसाइ चाहिँ धेरै राम्रै भयो भनौँ। रातभरि सुत्यो सुत्तिनँ, तर रोडमै भए पनि सुत्न चाहिँ सुत्यो। अब बिहान उज्यालो भयो, अब लाइन सुरु हुन्छ होला 7 बजे लगभग। I hope राम्रै हुन्छ रातभरि बसेको। त्यस्तो छ स्थिति यहाँ चाहिँ। यता लाइन छ, सुतिरहेछ नि, यहाँ पनि पुरा सुतिरहेछन्। गाह्रो छ कि गाइस स्पेनको जिन्दगी। ए झगडा परिरहेछ उता अगाडि, त अगाडि कि म अगाडि भनेर त्यहाँनिर झगडा परिरहेछ, झगडा परिरहेछ। Look at this. सब यस्तो गाह्रो, यस्तो बिजोग छ स्पेनमा। सो गाइस बल्ल इन्ट्री भयो यहाँ चाहिँ, मान्छेहरू छिर्न लागिरहेछन्, लाइन बल्ल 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 सरिरहेछ अलिकति।
3 hours later.
ओ finally guys म चाहिँ घर आइपुगेँ अहिले, हेर्न सक्नुहुन्छ। यसको लागि यो टोकन हो, जस्ट टोकन। टोकनको लागि चाहिँ म योभन्दा पहिला एक रात र हिजो बेलुका एक रात बसेर, दुई रात बसेर बल्ल बल्ल यो टोकन दियो होइन। अनि बेलुका लगभग 8-9 बजीतिर म त्यहाँ अजुतामेन्तो गएको थिएँ। अनि अजुतामेन्तो पछि चाहिँ त्यहाँनिर लाइन बसेर रातभरि लाइन बसेर 8:30मा, बिहानको 8:30मा अजुतामेन्तो खोल्यो। सो गाइज खासमा जान चाहिँ इन्फर्मे भुल्नेराबिलिदाद लिन गएको होइन। सो तर दिएन, किनभने अजुतामेन्तोले सबलाई टोकन दिएर पठायो। अनि मेरो टोकन नम्बर चाहिँ यहाँनिर छ 2, हेर्न सक्नुहुन्छ 297 भने 297 नम्बरमा छ। 30 तारिकको लागि बोलाएको छ, यहाँनिर 30 अप्रिल लेखेको छ। अब फेरि त्यो 2 दिनको दुईवटा लाइन छुट्टै हो र यो धरि एउटा डकुमेन्टको लागि 3 दिन लाइन बसेर बल्ल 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 बनायो। यस्तै छ स्पेनको कहानी। त्यही भएर अब बाहिरबाट हेर्दा सबैजनालाई स्पेन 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 भन्ने भइरहेछ होइन, तर सोचे जस्तो छैन स्पेन। अनि एउटा डकुमेन्टको लागि यस्तो धेरै सङ्घर्ष गर्नुपर्छ, किनभने इमिग्रेसन ओपन भएको छ, त्यही भएर पनि यो यस्तो गाह्रो भएको हुनुपर्छ। अब यो म भ्लग चाहिँ आज मैले हिजो लाइन बस्दादेखि स्टार्ट गरेको भ्लग, पर्सि इन्फर्मे जहिलेसम्म पाउँदिनँ तहिलेसम्म चाहिँ म यो भ्लग इन्ड गर्दिनँ। त्यतिखेरसम्म अब त्यहाँको पनि लाइन बसेको म अझै पनि भ्लग बनाउँछु। अनि आज चाहिँ 27 तारिक हो, अब 30 तारिकको टोकन दिएछ, बिहान 8 बजीतिर उठेर जाने हो, किनभने अब राति लाइन बस्नु पर्दैन, जति बस्नु बस्यो। अब यो टोकन दिएछ, गएर पालो बाई पालो I think 2-3 14-15वटा काउन्टर राखेको छ त्यहाँ आजुदामेन्तोमा। 2-3 घन्टामा पालो आउँछ होला I hope होइन। अनि त्यो आइसकेर अनि पेपर एप्लाई गर्नु पाए हुन्थ्यो भनेको। त्यसमाथि अब पुलिस रिपोर्टको पनि नेपालमा पनि धेरै समस्या भइरहेछ नि त। धन्न मैले चाहिँ अलिक चाँडै बनाएछु र अलिक सजिलो भएको छ होइन। सो त्यही नै हो। सो गाइज त्यही नै हो। अब चाहिँ 30 तारिक भेटौँला। म तपाईँहरूलाई एकैचोटि डाइरेक्ट लाइनमा भेटाउँछु है त। सो हेलो एन्ड नमस्ते guys, welcome back to my vlog. आज चाहिँ 30 तारिक, म चाहिँ यहाँ आज फेरि लाइन लाग्न आएको छु। यहाँ चाहिँ फेरि टोकन अनुसार सिस्टम होइन रहेछ होइन। अनि मान्छे लाइन लागिरहेछ। अब अस्ति 297 पालो थियो, आज मभन्दा अगाडि चाहिँ यति मान्छे छन्, हेर्न सक्नुहुन्छ। धेरै छैनन् आज त, त्यही 40-50 जना जति होला। सो गाइज होइन, आज चाहिँ लगभग म चाहिँ यहाँ 7:30तिर आइपुगेको थिएँ। 7:30तिर आइपुगेको, टोकन थियो, त्यही भएर पनि ढिला हो। सो तैपनि 50-60 जना मान्छे त अगाडि आइसकेको छन्, केटाहरू छन्, केटाहरू अगाडि आएर म पनि ढिला आएर अब लाइन त पाइँदैन, टोकन अनुसार नहुने रहेछ, जो अगाडि आयो त्यही पालो आउने रहेछ। सो गाइज यस्तै छ, मेरो पछाडि पनि टन्नै लाइन भइसक्यो एकछिनमै। अनि तपाईँहरू सबजनाले निकालिसक्नुभयो होला इन्फर्मे I hope होइन। अब मेरो त भर्खर पालो आइरहेछ। अब मैले यो भिडियो अपलोड गर्दाखेरि I think तपाईँहरूले डकुमेन्ट पनि हालिसक्नुहुन्छ होला। अब यदि लुक एट this, हेर्न सक्नुहुन्छ मभन्दा पछाडि यत्रो धेरै मान्छे भइसक्यो कि एकछिनमै। सबसँग टोकन छ, तर टोकन सिरियल अनुसार नहुने रहेछ क्या, जो अगाडि आयो त्यही बस्ने हो लाइन। फाइनली 4जना बाँकी। सो गाइस जम्मा 4जना बाँकी, फाइनल्ली पालो आउन आउन लागेको छ, हेर्न सक्नुहुन्छ। So finally guys I get informe de vulnerabilidad. So finally I get this. This is my informe. And so finally guys I get informe de vulnerabilidad. यो पाउँदा पनि कार्ड पाएँ भन्दा धेरै खुसी लागिरहेछ। किन भन्दाखेरि चाहिँ 3 रात 2 रात लाइनमा र आज 5-6 घन्टा लाइन बसेर बल्ल भयो होइन। सो यही नै हो, यस्तै थियो जर्नी। सो अब एप्लाई गर्नुपर्छ, किनभने मेरो पनि पुलिस रिपोर्ट पनि आएन। अब स्लोभेनिया कहिले पुलिस रिपोर्ट आउँछ अनि एप्लाई गर्छु। सो गाइज यस्तै छ स्पेनको कहानी होइन। दुःख पनि के के कुरामा चाहिँ गर्ने हो भन्ने कुरा पनि थाहा छैन। अब इन्फर्मेको लागि दुःख, त्यसपछि अब कार्ड त अझै एप्लाई नै गरेको छैन, कार्ड कहिले आउने हो। तर कार्ड आयो भन्दा ठुलो इन्फर्मे बनाउँदा भएको छ क्या, किनभने यसको लागि त्यति धेरै लाइन बसेर 3-4 दिन लाइन बसेर अनि सबमा त्यो गरियो नि त, त्यही भएको कारणले पनि। अनि सो यस्तै छ स्पेन। अब कार्ड आउँछ होला मेबी, I hope सबैजनाले विस गरिदिनु होला होइन। यत्रो दुःख गरेर इन्फर्मे लिएको छ, अब एप्लाई गर्नु बाँकी छ। स्लोभेनियाको पुलिस रिपोर्ट नभए पनि हुन्छ भनेका छन् सेन्जेनको। I think त्यत्तिकैमा हालिन्छ होला, स्लोभेनियाको त्यो नहालिकन। So hope you guys enjoy this video, like comment share subscribe to my channel. यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। अलि भिडियो लगभग 5-6 दिन लामै भयो होला, पहिल्यैदेखि गरेको थिएँ होइन। So bye bye guys, love you all.